बुवाले अरूलाई पनि माग्न पर्दैन, होइन? आनन्द बुवाले जे गरे पनि आनन्द, नातिनीलाई दिउन्, मलाई दिउन्, माग्नेलाई दिउन्, जसलाई सुकै दिउन्, आश्रममा दिउन्, होइन? त्यो आफ्नो बुवाको।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमाझ आइसकेको छु। आज चाहिँ बाहिर दिन पनि एकदमै शीतल छ, पानी पऱ्यो अघि भर्खर। बाबुलाई स्कुल पुऱ्याउनु बेलामा यत्रो ठुलो पानी आएको थियो। अहिले चाहिँ शीतल मौसम छ। अनि आज स्तुतिको पनि अफ हो, स्तुतिको आज ब्रेक छ। अनि आज चाहिँ फिपीले पनि स्तुतिको अफ भएको दिन एक दिन आउँछु, कति दिन भयो नआएको भनिरहेको थियो। अनि अब चाहिँ आज मैले भोलि अफ छ अरे भन्दै थिएँ, खोइ अहिलेसम्म त आइसकेको छैन, आइसिन्छ होला फिपी पनि आज दिनभरि बस्ने गरी आउँछु भन्छ चाहिँ। किनभने अस्ति अस्ति चाहिँ फिपीहरूको त्यहाँ घरमा फिपीहरू एक्लै होइसिन्थ्यो कि, पुरै घर छोड्न पनि मिल्दैन थियो हतपत। अनि त्यहाँनिर अहिले चाहिँ फिपीहरूको तलमुनि बस्ने त्यहाँ अर्को भाडावालाहरू पनि आइसक्नु भएको छ अरे। अनि त्यो भयो भने चाहिँ अलिकति घर छोडेर हिँड्न पनि मिल्छ नि त। अनि फिपी आउँछु भन्छ छ, हेरौँ आइसक्यो भने रमाइलो हुन्छ होइन। मैले चाहिँ खाना आज चाहिँ खसीको मासुको झोल बनाएको थिएँ, मौसम पनि त्यस्तै। अनि हिजो चाहिँ बार्बिक्यू गरेको थियौँ नि त हामीले, बार्बिक्यू पनि फिपीलाई पनि राखिदिएको छौँ हामीले चाहिँ। हिजो अप्पर झटमा भयो, त्यही कारणले गर्दाखेरि आउँछु भन्छ चाहिँ मैले राखिदिएको छु। अब हेरौँ के के हुन्छ, अगाडि भ्लग हेर्दै जानु होला। के हो हजुर त आइसिन त अनि? आमामा, धेरै पछि माइती आउँदा त कति राम्री भएर आइसकेछु।
हेलो।
तिमीलाई त मलाई कस्तो पछाडिबाट त कस्तो स्लिम।
अगाडिबाट चाहिँ छैन?
अगाडिबाट पनि छ।
ए।
तर पछाडिबाट झन् स्लिम क्या।
आज माइती आएको जस्तै ब्याग स्याग बोकेर आएछ त।
के बस्ने गरी हो क्या?
होइन।
बस्ने गरी हो क्या?
छाता होइन, अब पानीको सिजन छ नि त।
ए, म त कस्तो ब्याग स्याग बोकेर एकदम टिपटप भएर।
सबै ब्याग यस्तो टुटेको ओरेको, अनि त्यही भएर छाता हो, म लुगा लिएर आएको होइन।
होइन, लुगै लिएर आयो नि फरक पर्दैन, लुगै छँदैछ कि।
अनि म फेरि यहाँ एक दुई जोड राखिरहन्छु कि।
यहीँ छ लुगाको त प्रब्लम भएन, बस्दा नि बस्दा झन् हामीलाई रमाइलो हुन्छ। तर मैले चाहिँ एकदम दामी ब्याग बोकेर आएको देखेर टाढै भए हिँडिसक्यो भनेर सोधेको। जाउँ त्यहाँभित्र बसौँ। उयो चाहिँ कफी खाएकै छैन हामी त।
मलाई पनि देऊ न त नि, म पनि के
ल आइस। म त अहिले भर्खर म्यासेजहरू त आज देखिसकेको छ। लु, आमैले त थाहा पाइसकेन कि क्या। भर्खर देखिरहेको म्यासेज पनि। म हजुरलाई पनि ल्याइदिन्छु ल।
ल, थोरै ल्याइदियो हुन्छ, थोरै, धेरै गर्दैन।
यो मलाई हो? ल, तिमी नभए चियर्स। फिफीमा केही डिफरेन्स देखिस् कि?
यस। अस्ति नै कस्तो थियो है, अहिले
उठेर हेर्न।
अस्ति टाइट थियो।
अहिले छैन।
अस्ति त कस्तो टाइट थियो त। कस्तो दुब्लाइछ हजुर त।
आमा।
अस्ति त कस्तो पुटुस पुटुस थियो है।
यत्रो यत्रो रोटीहरू देखेको थियो है।
गाइस।
हेर्नु होला रिजल्ट, होइन?
बिस्तारो। एक महिना पनि भएको छैन।
अन्त नि, अस्ति त कस्तो भइसक्यो त।
अनि तेरो के छ?
उन्नति हुन्छ।
मेरो केही छैन।
केही छैन? आज छुट्टी? आज छुट्टी, मकै भुट्टी।
त्यही भएर त म आएको नि। ल।
ए, वाट्सएप।
को आयो, को आयो?
बाबुजी, के छ?
दर्शन।
पाहुना भनेको।
बुवाले अगाडि दर्शन भन्दाखेरि थाहा पाइन्छ।
सर, बस्नु न, बस्नु।
त्यही भएर मैले दर्शन भनेको।
अब पहिला बुवाले दर्शन भन्छ एकदम।
छोरीसँग वार्तालाप गर्नु। हाँ, बुवा? छोरीसँग वार्तालाप गर्नु।
वार्तालाप कहाँ गर्न बाँकी नै छ नि।
हुन्छ।
भर्खर त आएको छु, होइन? गर्ने नि वार्तालाप।
वार्तालाप भइहाल्छ। अझै एउटा वार्तालाप छ हौ यहाँ।
ए, के अरे?
बुवाकै अगाडि देखाइदिउँ भनेर।
के?
कि त्यही मान्छे सेम, अस्ति जसले कमेन्ट गर्यो, यो त हामी चाहिँ कहाँ डिलिट हानेछ?
स्क्रिनसट गरिहाल्नुपर्छ के?
कतिजनाको रिप्लाई आएको थियो, डिलिट गरेछ के?
स्क्रिनसट गरिहाल्नुपर्छ अनि आउने बित्तिकै।
कतिजनाले गाली गर्न थालेको थिए, के बोलेको त्यस्तो भनेर डिलिट गरेछ अहिले यसो हेरेको त।
ठिकै छ, केही हुँदैन, डिलिट गरे पनि हामीले देखि त हाल्यौँ है।
धेरै लेख्नु भएको छ, बिन्ताहरूले पनि ट्याग गरेको थियो, बिन्ता केसीले पनि।
हानेछ कि मलाई।
अनि खोइ त हेरेको हेरे भयो।
हजुर हेर्छ त्यो बुढाबुढी भ्लग्समा के कमेन्ट छ थाहा छ?
अह, मैले आज हेर्नै पाएको छुइनँ हौ। हिजो अस्तिको चाहिँ हेरेँ।
यो छोरा बुहारी नाति नातिना बुवालाई बुवा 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 भन्छ, बुवाको पेन्सन देखेर होला।
अरे साइको रहेछ।
अनि सुन्छ त्यति मात्रै हो र, त्यही पेन्सनले स्तुतिलाई पढाएको होला।
अनि अब के अरे हजुरबाको पैसाले स्तुतिलाई पढाएर नातिनीलाई पढाएर के भयो त, के बिग्रियो? पढाएकै हो रहेछ भने पनि के बिग्रियो त भने नि, होइन?
अन्त
त्यही त,
अर्काको त्यो जसले कमेन्ट गरेको उहाँसँग त माग्न त आएको त पक्कै छैन होला, होइन? कुन ठुलो कुरो हो र त्यो? त्यो त रीतिरिवाज नै हो, अगर हो रहेछ हो भने पनि। त्यो चाहिँ कदापि पनि होइन।
हामी बुवाको पैसा छुँदैनौँ।
बुवा हजुरको पेन्सन चलाउँछन् र यिनीहरूले कति आउँछ त सुईको त थाहा हुँदैन।
त्यो बुवालाई नै हो क्या, बुवाको। त्यो हामीलाई झन् हामीले बुवालाई दिनुपर्ने उल्टेमा हामी बुवालाई लिन्छौँ र
बुवाको पेन्सन बुवाको पकेट मनी हो आफ्नै, बुवाले अरूलाई पनि माग्न पर्दैन, होइन?
आफ्नै पकेटमा।
आनन्द, बुवाले जे गरे पनि आनन्द, नातिनीलाई दिउन्, मलाई दिउन्, माग्नेलाई दिउन्, जसलाई सुकै दिउन्, आश्रममा दिउन्, होइन? त्यो आफ्नो बुवाको त्यो हक हामीले त्यसरी दिएको छैन।
मान्छेहरूले हामीले हजुरलाई माया गरेको नि, हजुरको पेन्सन भएर माया गरेको अरे क्या मान्छेले कमेन्ट गरेको क्या त्यहाँ भिडियोमा
कसले गरेको?
कमेन्ट के कमेन्ट हान्छन् नि त।
कमेन्ट गर्छन् कि
अनि
होइन हजुरको पेन्सन आउँछ कि क्या हो, त्यही भएर यिनीहरूले बुवा बुवा भनेर माया गरेको होला अरे।
मोटो बुद्धि भन्नु न।
होइन, फेरि मलाई यस्तो लाग्यो कि यो जो कमेन्ट गरेको छ नि उहाँले चाहिँ त्यस्तो गर्नुहुन्छ जस्तो लाग्यो क्या उहाँ, किनभने नि
यस,
अनि त्यसको पछाडि आएर सबैले के भन्नुभएको, तपाईँले यस्तो पनि कुरा गर्ने हो, आफ्नो बाउआमालाई हाम्रो पनि हुन्छ सासू ससुरा, हामी पनि माया गर्छौँ, खै पेन्सनै नहुँदा पनि माया गर्छौँ। होइन मेरो छेउको छिमेकीमा त्यस्तै छ अरे, उहाँको छिमेकीमा छ भनेर सबैको त्यस्तो हुन्छ र।
त्यही त, त्यही भने कतिहरू त्यस्तो पनि त छ नि त।
अनि मैले कमेन्ट देखाएको थिएँ, अहिले हेरेको त छैन, हालिसकेको छु।
उहाँको छिमेकीमा होइन कि उहाँकै घरमा चाहिँ त्यस्तो छ जस्तो लाग्यो मलाई।
होइन, उहाँको दिमागमा यहाँ छ के, त्यसलाई त्योबाट थाहा हुन्छ कि मान्छेको के भन्छ नि असलियत के दिमागमा के छ भनेर। पोजिटिभ हुनुपर्छ के जहिले पनि। अघि
पोजिटिभ मान्छेको त्यस्तो दिमागमा आउँदै आउँदैन नि।
हामी परेको बेला बुवालाई दिन पनि तयार छौँ, परेको बेला बुवासँग लिन पनि तयार छौँ, हामी त्यस्तो हो क्या, हाम्रो चलेका।
तयार छौँ। होइन, फ्यामिली भनेको के हो?
तर सकेसम्म लिनु पर्दैन, किनकि
फ्यामिली भनेको नै त्यही नै त हो नि, एकअर्कालाई परि आएको बेलामा सपोर्ट गर्ने।
परेको बेला आफ्नै छोरा नाति नातिलाई दियो भने के चाहिँ फरक पऱ्यो र, है?
जसले कमेन्ट गरेको छ मलाई चाहिँ एकदम मार्का परेको जस्तो लागिरहेको छ मलाई। फेरि अस्ति नै मैले कमेन्ट अब उहाँ नै हुनुहुन्छ भने नानीकोमा पनि हेरेको थिएँ मैले,
है,
हो त्यही हो सेम।
नानीको त्यो उसमा ए नानीलाई हामीले पैसा दिएर मात्रै
ए नानी नानी भनेको
नानी होइन,
त्यो त नानी त उहिलेदेखि बच्चैदेखिको नानी नानी भनेको,
त्यो मान्छेको सोच खराब छ क्या।
अनि बुवा सेम मान्छेले बुवालाई सुनाएकै छैन।
त्यही त भनेको नि मैले,
अस्ति पनि एउटा कमेन्ट थियो कि त्यहाँ चाहिँ के थियो भने नि, ए स्तुतिले काम गर्नु थालेपछि चाहिँ सबैले नानी नानी भन्न थाल्यो, तलब पाउँछ भनेर।
नानी भनेको अरे। हामीले स्तुतिलाई नानी त्यही भएर भनेको अरे भर्खर के।
पहिला त स्तुति भन्थ्यो भने अहिले नानी नानी कस्तो भन्ने क्या, बुवालाई सुनाइदिएको क्या।
हामीले यसलाई त स्तुति त कमै भन्छौँ कि स्तु भन्छौँ कि नानी भन्छौँ, होइन?
खोइ कहिले काहीँ मात्रै त्यस्तो पऱ्यो भने यसै गरेर कम गर्ने हो, नत्र भने त हामी त्यस्तो नानी पनि
नभए
नानी नै भन्नु
यस्तो भन्छ ऊ भन्छ।
फुल स्तुति भने त कहिले काहीँ झुक्कल पुक्कल भन्यो भने मिल्थ्यो।
भनेपछि भोलि पर्सि भाइले कमाउनु थालेपछि।
बाबु भनेर चेपारो पार्छ नानी।
ठिक हो।
हाम्रोमा त्यस्तो हुँदैन क्या, परेको बेलामा जसले जसलाई दिन पनि तयार छ होइन।
परेको बेलामा दिनु पनि पर्छ, लिनु पनि पर्छ क्या।
ला भोलि सुन न फेरि, ला अब भोलि पर्सि भाइले कमायो भने मैले भाइ भन्यो भने ला ऊ भाइ भन्यो।
बाबु आयो कस्तो खालको सोच क्या त। सेम मान्छेले कमेन्ट गर्नुभएको छ दुईवटा भिडियोमा, त्यही भएर चाहिँ मैले भनेको होइन। त्यहाँनिर थुप्रैले आएर रिप्लाई पनि दिनुभएको थियो, अनि उहाँहरूलाई पनि त्यही भएर भनेको, नभए हामी अझै कमेन्ट मेरो फन्नी लाग्छ क्या यस्तो खालको कुराहरू चाहिँ नि। हुन त उहाँलाई थाहा नभएर होला, तर हामीले बुवाको पेन्सन चलाउनु पर्दैन अहिलेसम्म भगवान्ले होइन, त्यस्तो सिचुएसन आएको छैन। भोलि के पर्छ कसो पर्छ त थाहा छैन। त्यस्तो चाहिँ हो, बुवाले आफ्नै लागि युज गर्छिन्छ, सम्हालेर राख्छिन्छ, जे गर्छिन्छ त्यो बुवाको खुसीको कुरा हो। त्यसमा हामी न छोरा न छोरी न नाति नै कसै दाबी गर्दैनौँ।
अन्त त्यही होइन, फेरि मलाई एउटा कुरा चर्चा लाग्यो, अब हाम्रो घरको छेउकोले भनेर हुँदैन नि त, मेरो घरको छेउमा कस्तो छ कस्तो, मैले अरूलाई ब्लेम लाएर हुन्छ त, त पनि यस्तो छस् भनेर।
हुन्छ। अनि त्यसो भन्दाखेरि अब त्यसो भन्दा अरूलाई कस्तो असर पर्छ पनि नसोचेको होइन।
त्यही भने त्यो होइन नि। अब 100मा 10% होला, हुनसक्छ, म मान्छु त्यो कुरा होइन, तर यसको मतलब कि 90% पुरै त्यो त होइन नि त। अलिकति कमेन्ट गर्ने बेलामा पनि मैले के कमेन्ट गर्दैछु भन्ने पनि 10 चोटि पढेर मात्रै सेन्ड गर्नुपर्छ के।
त्यस्तो हो कुरा चाहिँ आफ्नो आमा बाउ सासू ससुरालाई निस्वार्थ माया हुनुपर्छ, पैसाको माया भयो भने चाहिँ हुँदैन जिन्दगी।
सबैसँग रिलेसन त्यही त हो नि, होइन? स्वार्थी रिलेसन भयो भने राम्रो हुँदैन क्या।
के मतलब भएर पैसाको? त्यही त, पैसाको रिलेसन के रिलेसन परिआएको पनि गर्नु पनि पर्छ होइन, त्यो हो।
त्यही त।
तर स्वार्थी चाहिँ त्यस्तो चाहिँ हाम्रो चाहिँ खै छ जस्तो चाहिँ लाग्दैन।
त्यो फाइदा नोक्सानको रिलेसन राम्रो पनि हुँदैन क्या।
हुँदा टिक्दैन त्यस्तो रिलेसन। जो फाइदाको गर्छ नि त्यसको रिलेसन टिक्दैन के।
यस, ल त्यही हो, रिप्लाई पाउनुभयो होला जसले पनि कमेन्ट गर्नुभएको थियो।
फेरि फेरि गर्दै गर्नु ल, अरू भिडियोमा पनि हामी एन्सर दिँदै गर्छौँ।
रमाइलो लाग्छ हामीलाई होइन, हामी बोल्न पाउँछौँ, लेक्चर दिन पाउँछौँ क्या हामी।
हामीलाई पनि बोल्न रमाइलो लाग्ने। फेरि तपाईँहरू पब्लिकमा आएपछि के अरे हामीले उ गर्न पाउँछौँ भन्ने हुन्छ नि
होइन पाउनु
होइन, उनीहरूले
कतिवटा चाहिँ हुन्छ नि,
नपाउनु होइन,
क्वेसन पनि गर्नुपर्छ, हामी एन्सर पनि
आफ्नो विचार हो।
हामीले जवाफ दिन पनि पाउँछ।
त दिन पाउँछौँ नि, होइन? त्यो
तर उहाँको खालको, उहाँको अब त्यो हुन्छ नि एउटा पर्सनालिटी अथवा त्यो मान्छे कस्तो खालको भन्ने चाहिँ कमेन्टबाटै झल्किन्छ क्या, मेन कुरा चाहिँ।
हो, हरेक मान्छेको त्यही त हो नि, हरेक मान्छेको व्यवहारबाट सबै हाउभाउबाट आफ्नो म कस्तो यो कस्तो भन्ने कुरा झल्किन्छ क्या, त्यसबाट पनि धेरै कुराहरू।
यस, तर तपाईँलाई आज साह्रै राम्री देखेँ हौ।
Thank you.
यो कलर त सुहाउँछ नि तिमीलाई।
यो कलर सुहाउँछ।
अझै यो के भन्छ, यो फुलको यो प्लान्टको छेउमा बस्दाखेरि त झन् आम्मा हिरोइन।
हरियो होइन।
नुहाएर आउनुहोस् न त छिटो अनि। हिजो त
ल गाइज, अब यहाँ खानपिनको कार्यक्रम सुरु भइसक्यो होइन।
फिफीलाई बार्बिक्यू बनाएको थियौँ, सम्झेर राखिदिएको।
यहाँनिर आहा
बार्बिक्यू, सेकुवा,
सेकुवा डल्ले
यो कता हालिदिउँ होला कि यहीँ भयो त सबै थोक।
यही हालिदिउँ। हुन्छ हुन्छ, केही फरक पर्दैन।
हरियो परियो।
होइन भात चाहिँ साह्रै थोरै भएर हौ।
होइन ठिक छ।
यहाँ रस पनि छ, खसीको झोल छ, यस्तै छ आजको हाम्रो।
ल बाउ छोरीको मुकबाङ जाँदैछ होइन, हजुरहरूले पनि मिस गरिरहनु भएको छ होला बाउ छोरीको मुकबाङ।
अचार दिन्छु यहाँ चाहिँ।
ल
ऊ के खाने, मुलाको अचार खाने कि
हालिदेऊ न, जे जे छ त्यही त्यही।
आज सबै थोक खाने?
आज सबै चिज खाएर जाने हो।
बस्नु नि त आज।
त्यही त नि,
अब बस्नु, अब पछि बसौँला नि।
यहीँ भयो त। कुचु कुचु कुचु।
हुन्छ हुन्छ, केही फरक पर्दैन।
बुवा मुलाको अचार खाने?
मिठो रहेछ मुलाको अचार,
मिठो छ, एउटा डब्बा उब्रेको थियो र राखेको मैले, अहिले फेरि मुलाको अचार खोज्दै हुनुहुन्छ सबैले।
ठिक्कको अमिलो क्या।
ल इन्जोय।
सेकुवा मिठो भएर।
ल गाइज, यहाँ स्तुति पनि आज चाहिँ है छुट्टीको दिन चाहिँ मजा आउँछ उसलाई पनि घरमा बसेर
तरकारी खान अलिअलि खान अलिकति।
होइन। छुट्टीको दिन त मजा आउँछ नि होइन, आनन्द।
बल्ल घरको भएको कति दिनमा बिहान रिल्याक्स
नभए त उताबाट भोक्काले हतार हतार आयो, ड्याम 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 खायो, रिल्याक्स हुन पाइँदैन।
तिमीलाई पनि पक्क न को हो त अब?
बस्नु
तपाईँ नि मुलाको अचारको फेभरेट हो?
अबे खोक्दैछ
खै नखाए, खोक्दैछस् भने त नखाए।
खै रस मिठो भएको रहेछ हौ,
हो र, खै बिहान हतार हतार पकाएको भाइले खाएर जान्छ भनेर स्कुल जाने बेलामा।
मिठो भएको छ।
के मिठो छ?
रस
ए ए ल गाइज, हामी पनि सुरु गरियो होइन।
खसीको झोल भात स्वाद दिन मन लाग्यो, अनि झोल छ।
म त हिजो गएर यति आइरहेछ।
हो र?
मैले मजाले खाइदिएँ नि त, हामी चाहिँ खाएनौँ
अनि धेरै पनि खाएको भन्दा पनि दुई पिस त खाएँ नि मैले।
दुईवटा चिकन।
अनि त्यही।
ल हामी चाहिँ खानासाना खायौँ, दिनभरि बस्यौँ, गफ गऱ्यौँ, त्यसपछि भिडियो बनायौँ। अनि अब चाहिँ फिफी जान लाग्छ अरे।
अब धेरै पछि आएको चेलीबेटीलाई हामी पनि पुऱ्याउन जान आँटेको।
त्यही त।
बाबुल की दुआई लेते जा।
ले तेज।
अब दाइजो त दिन सकिएन, त्यही पनि हामी
अनि मिठो मिठो भाजकेको दाइजो दिनु पर्यो नि।
हामी नै दाइजो भएर जान आँटेको।
अन्त दाइजो चाहियो।
हामीलाई राख्ने भने राख्नु
के हो
होइन, अहिलेको जमानामा पनि दाइजो
है त दाइजो।
यिनीहरूले त
चाहिन्छ।
होइन, दाइजो स्वरूप हामीलाई राख्ने भएर हामी त बस्न तयार छ।
छोड्दैन। मेरो फोनहरू खोइ।
राख्दिनँ
अब यो त्यो दही किन फालेको त्यसरी बुढा?
छोपेर आउँ, राख्दिनँ अरे हेर्नु न, हामीलाई दाइजोमा राख्ने भने।
राख्दिनँ, यस्तो महँगीमा कसले राख्छ
ल हामी त बस्छौँ भनेको त नराख्ने।
ए
होइन नि? यस्तो महँगीमा नराख्नु।
ल आज भ्लग नआउने भयो किनकि ढिला ढिला पनि भइरहेछ। स्तुतिले म मेरो एडिट गर्ने फोन क्याप्चर गरिसक्यो, अब लाइभ बस्न आँट्दैछ होइन।
आज हामीले फुल मस्ती गऱ्यौँ अनि त्यही भएर आज चाहिँ बुढाबुढी भ्लग्सको भिडियो चाहिँ हुँदैन, जाँदैछौँ।
फुल मस्ती भएर फेरि अझै मस्ती गर्न जाँदैछौँ, यस्तै कारणले नआएको। त्यो मेरो कुन लिपस्टिक हो?
कहिले काहीँ ठिक छ।
ल जाउँ। त्यस्तै हो, कहिलेकाहीँ बुझ्नुहुन्छ हाम्रो। मैले के पो यहाँ, ए म त चप्पल त कुन पो लाएर जानु।
पछि पछि आई है।
यो छोपिदिउँ न होइन,
अब ल हामी चाहिँ अब माथिसम्म यसो इभिनिङ वक पनि हुन्छ, फिफीलाई पनि पुर्याएर आउने भनेर
संसार।
ल यो दही छोपौँ न, दही काम लाग्छ।
जान लागेको हो। ल अहिले चाहिँ हामी घर अघि नै आइसक्यौँ, फिफीकोसम्म पुग्यौँ इभिनिङ वक गर्दै, अनि बुढाबुढी फर्केर आयौँ। त्यसपछि घरमा सबैजनालाई डिनर सिनर खुवाएर स्तुति चाहिँ दिउँसो भिडियो बनाएको थियौँ नि त आज हामीले, अनि खाँदिनँ भनेर ऊ चाहिँ अघि नै सुतिसक्यो, किनभने भोलि उसको फेरि ड्युटी छ, बिहानै जानुपर्छ। अनि बुढा चाहिँ भोलिको लागि त्यहाँ भिडियोको लागि चाहिँ एडिट गर्दै गरेको अवस्था। अहिले चाहिँ हाम्रो चाहिँ फोनले हो कि नेटले हो कि कति प्रब्लम दिइरहेको हुन्छ क्या, बिहान भिडियो हाल्नुपर्ने टाइममा अपलोड गर्दा कहिले नजाने कहिले नछिर्ने भएर अस्ति योभन्दा अगाडिको भिडियो पनि एकदमै लेट पोस्ट भएको थियो। अनि अहिले चाहिँ अब बाबुको भोलिदेखि टेस्ट छ, एक्जाम, अनि ऊ चाहिँ पढ्दैछ माथि, फेरि एक्जामको बेला चाहिँ एकदमै पढ्नु खोज्छ, रातिसम्म बसेर सिधाएर भोलि म्याथ छ अरे प्र्याक्टिस गर्दैछ। अनि यहाँ चाहिँ कतिवटा म्यासेज आएको रहेछ, मैले चाहिँ आज भ्लग पनि हालिनँ, किन भन्दाखेरि चाहिँ आज बिजी बिजी भयो, मैले टाइमै पाइनँ, त्यसैले गर्दा हाल्न पाइनँ। अनि हाम्रो चाहिँ अचारहरू गएको थियो नि त हिजो अस्ति, अनि एकजना नानु सानो फुच्ची नानु रहेछ, उसको नाम चाहिँ भूमिका रहेछ। हेलो भूमिका। भूमिकाले चाहिँ मलाई अस्तिदेखि अचार मगाउनु भएको थियो, अनि हिजो अनि आज पुगेछ है, कहिले आइपुग्छ कहिले आइपुग्छ मलाई सोधे सोधै गर्ने। अनि हजुरको मेरो फोटो पनि छ अचारमा भनेर सोध्ने है, छैन त मेरो फोटो त भनेर भनेको थिएँ। अनि अहिले अचार पुग्यो अरे आज चाहिँ, अनि अचार पुगेपछि चाहिँ उसले चाहिँ आज एकादशी भनेर खान मिल्दैन भनेर राख्नु भएको थियो अरे। अनि नानीले चाहिँ त्यो अचारको डब्बा हेरे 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 यति खुसी भएको छ अरे। कस्तो सुन्दा पनि मलाई एकदम बिचरा माया लागेर आयो क्या। अनि हेलो भूमिका, म चाहिँ भूमिकालाई धेरै धेरै माया भन्न चाहन्छु, पोखरादेखि हो भूमिका चाहिँ, उसको मामुले मलाई अचार अर्डर गरिदिनु भएको थियो, अनि त्यही नै हो। अनि अहिले चाहिँ अब राति भइसक्यो, अहिले चाहिँ म बिदा माग्छु अब भ्लगबाट, अब नेक्स्ट भ्लगमा भेटौँला, आजलाई यति नै, बाई।